चरण पुतलिया नैन की सो मैं राखूं बिच तारन, पकड़ राखूं पल ढाँप के, मेरे जीव के यही जीवन। पकड़ राखूं पल ढाँप के, मेरे जीव के यही जीवन। समस्त धामस्थ बडा भागी श्रद्धा सुमन सुन्दर साथजी, हजुरहरू सबैको पावन पवित्र चरण कमलमा मेरो प्रेम प्रणामलाई स्वीकार गरिदिनुहोला। प्रणामजी। हामी 9 दिन अगाडिदेखि चितवनी परक प्रवचनको प्रस्तुतिलाई राख्दै आइरहेका छौँ र आज हामी 10औं दिनमा प्रवेश गरिरहेका छौँ। अपना धनी श्री श्यामा श्याम, अपना वासा है निजधाम। हाम्रो वासस्थान निजधाम हो, परमधाम हो र हाम्रो धनी अक्षरातीत हुनुहुन्छ, श्री राज्य महाराज हुनुहुन्छ र हामी सबै उहाँकै अङ्गनाहरू हौँ र आफ्नो घरको विषयमा सुनिरहेका छौँ, किनकि हामी जाने गन्तव्य भनेको त्यही हो, जहाँबाट आयौँ हामी त्यहीँ जाँदैछौँ। मेरा शब्दहरूले र मेरा भावनाहरूले चित्तवनीमा अलिकति सहज होस् भन्ने हिसाबले यो कार्यक्रमलाई अगाडि बढाइएको छ। त आउनुहोस् सुन्दर शाहजी, आजको विषयमा प्रवेश गरौँ। हामी 25 पक्ष परमधामको राजधानी रंगमहलको चर्चा गर्दै आइरहेका छौँ र प्रत्येक भोमको विशेषतालाई हेरिरहेका छौँ। मैले हिजै भनिसकेँ, रंगमहलको प्रथम भोमको शोभा जस्तो शोभा प्रथम भोममा छ त्यस्तै शोभा दोस्रो भोममा छ, तेस्रो भोममा छ, चौथो भोममा छ, त्यस्तै शोभा छ। शोभामा केही परिवर्तन छैन, तर विशेषतामा परिवर्तन छ। जुन विशेषता प्रथम भोममा छ त्यो विशेषता दोस्रो भोममा छैन, त्यसकारण त्यो युनिक छ। दोस्रो भोमको विशेषता हो भूल भूलवनी। अब हामी भूल भूलवनीमा जाउँ, पहिले त्यहाँको शोभालाई हेरौँ, त्यसपछि हामी लीलाको वर्णन गर्नेछौँ। मैले हिजो प्रथम भोमको रसोईको चोकमा राखेको छु हजुरहरूलाई। आज रसोईको चोकबाट दोस्रो भोममा लाँदैछु। सबैभन्दा पहिले ईशान कोणमा आउनुहोला। ईशान कोणको मन्दिरलाई छोडेर, कुनाको मन्दिरलाई छोडेर पश्चिमतर्फ दोस्रो मन्दिर श्याम रङको मन्दिर छ, तेस्रो मन्दिरमा सिँढी छ अनि चौथो मन्दिर सेतो रङको छ। श्याम श्वेत के बीच में सुंदर सीढ़ियां शोभित, बहुत साथ इत आए के चढ़ उत्तर करत। श्याम श्वेत के बीच में सीढ़ियां सुंदर शोभित। सिँढीको मन्दिरमा सिँढी शोभायमान छ। त्यो सिँढीबाट हामी दोस्रो भोममा जान सक्छौँ। हामी आज रसोईको चोकमा छौँ। सिँढीको मन्दिरमा आउँ, त्यहाँ सिँढी मिल्नेछ, त्यसलाई आरोहण गरेर हामी दोस्रो भोममा जाउँ। हामी प्रथम चौरस हवेलीमा पुग्नेछौँ। हामी गएका थियौँ रसोईको चोकबाट, दोस्रो भोममा हामी कहाँ पुग्यौँ? चौरस हवेलीमा पुग्यौँ, किनभने दोस्रो भोममा रसोईको चोक छैन। दोस्रो भोममा के छ? दोस्रो भोममा भूल भूलवनी छ। अब त्यहाँ हामी जाउँ। चौरस हवेलीबाट अलिकति पूर्वपट्टि आउँ, 28 स्तम्भको चोकमा उभियौँ। 28 स्तम्भको चोकबाट गलीको माध्यमबाट पनि हामी जान सक्छौँ भूल भुलवनीमा, मन्दिरै मन्दिर छिरेर सन्धिको दरवाजाबाट पनि जान सक्छौँ। आफ्नो आफ्नो इच्छा हो कताबाट जाने, तर जाने चाहिँ कहाँ? भूल भुलवनी दोस्रो भोममा छ यो शब्द सुनियो, तर कहाँ छ? हामीले कन्सेप्ट अफ डिरेक्सन पढिसकेका छौँ। दोस्रो भोममा भूल भुलवनी दोस्रो भोमको उत्तर दिशामा छ। कुनै पनि विषयलाई त्यसको लोकेसन पक्रिनु छ भने दिशा जान्नुपर्छ। उत्तर दिशामा छ यो थाहा भयो, तर उत्तर दिशामा धेरै शोभाहरू छन्। किनभने मन्दिरको हिसाबले हेर्ने हो भने त उत्तर दिशामा 1500 मन्दिर छ, त्यहाँनिर प्रशस्त हवेलीहरू छन्। छ चाहिँ कहाँ? अब यो लोकेसन पक्रिनको लागि अलिकति बाहिर निस्किन पर्ने हुन्छ। रङ्गमहलको थोरै बाहिर निस्कौँ, किनभने नेपाल कहाँ छ भनेर यदि जान्नु पर्यो भने चाइना र इन्डियाको नाम लिनुपर्छ। इन्डियाले नेपाललाई तीनतिरबाट घेरेको छ अनि चाइना नेपालको उत्तरतर्फ छ। अब नेपालको लोकेसन थाहा भयो। त्यस्तै अब भूल भुलवनी दोस्रो भूममा कहाँ छ? बाहिर जाउँ। बाहिर कहाँ जाउँ भन्दाखेरि ताडवनमा जाउँ। पछि लाल चबुतरा ताडवनको प्रसङ्गमा डिटेलमा वर्णन हुनेछ, किनकि हामी रङ्गमहलबाट दोस्रो भोममा मात्रै जाँदैछौँ आज। त्यो यात्रालाई पुरा गरेपछि मात्रै हामी बाहिरको परिक्रमातर्फ जान सकिन्छ। तैपनि जानकारीको लागि उत्तर दिशामा रङ्गमहलको चबुतरासँगै टाँसिएर लाल चबुतराले शोभा लिइरहेको छ। लाल चबुतराको लम्बाइ 1200 मन्दिर छ, चौडाइ 30 मन्दिर छ। यानि कि 40 हाँसमा लाल चबुतरा छ, 10 हाँसमा ताडवन छ। ताडवनको लम्बाइ चौडाइ 17 मन्दिर लम्बा र 10 मन्दिर चौडा छ। त्यहाँ एक हाँसका 170 वटा बगैँचाहरू छन्। अब हामी भूल भुलवनीको लोकेसन त्यहाँबाट पक्र्यौँ। प्राणनाथजी महाराजले चौपाईको आधारमा लोकेसन वर्णन गर्नुभएको छ। प्राणनाथजी महाराज भन्नुहुन्छ, चबुत्तरी चेहबच्चे लग बीच 40 मन्दिर, 40 चेहबच्चे परे 80 बीच 30 अन्दर। चबुत्तरी चेहबच्चे लग बीच 40 मन्दिर। यहाँ एउटा चबुत्तरा आयो अनि अर्को आयो चेहबच्चा आयो। यहाँ खडोकलीलाई चेहबच्चा भनिएको छ। खडोकली भनेको पानीको कुण्ड हो, चेहबच्चा भनेको पनि पानीको कुण्ड हो। त्यो ताडवनमा छ र ताडवनमा कहाँ छ भन्दाखेरि लाल चबुत्तरा तर्फबाट पूर्वपट्टि 40 मन्दिर हिँडेर गयो भने खडोकली आउँछ। भनेको एउटा बगैँचालाई पुरै पार गर्नु पर्यो, किनभने एउटा बगैँचा 30 मन्दिरको छ र अर्को बगैँचालाई पनि 10 मन्दिर पार गरे पछाडि खडोकली सुरु हुन्छ। खडोकली दोस्रो बगैँचाको 20 मन्दिर र तेस्रो बगैँचाको 10 मन्दिरलाई लिएर शोभा लिइरहेको छ। भनेपछि लाल चबुतरादेखि खडोकलीसम्मको दूरी 40 मन्दिर भयो। चबुत्तरे चेहबच्चे लग बीच 40 मन्दिर, 40 चेहबच्चे परे 40 मन्दिर चेहबच्चा भन्दा पर छ, यानि कि ताडवनतर्फ 40 मन्दिर लियौँ। 40 मन्दिर पर केही छैन, हामी 110 मन्दिरको हिसाब गर्दैछौँ। चेहबच्चा यानि कि खडोकलीदेखि पूर्वपट्टि ताडवनको 40 मन्दिरलाई लियौँ, 40 चेहबच्चे परे 80 बीच 30 अन्दर, यानि कि दुवैपट्टि 40 40 भयो।
40मा 40 जोडेपछि 80 भयो र खडोकलीको लम्बाइ चौडाइ 30 मन्दिरको छ, बीचमा 30 आयो। 80मा 30 जोडेपछि 110 मन्दिर भयो। अब यो 110 मन्दिरको एरियालाई उठाएर सिधा प्रथम भोमलाई पनि उल्लङ्घन गर्दै दोस्रो भोममा लैजाउँ 110 मन्दिर र दोस्रो भोमको उत्तर दिशाबाट भित्र पसौँ। 110लाई लिएर भित्र पस्दाखेरि कहाँ जाउँ भन्दा चौरस हवेलीको पहिलो फिरावामा जाउँ। त्यहाँ 4को 4 हारे चौरस हवेलीको ठाउँमा भूल भुलवनीको लागि ठाउँ बनेको छ। यानि कि 110 मन्दिरको एरियाबाट सिधा भित्र जाने हो भने 4को 4 हारे चौरस हवेली आउँछ प्रथम फिरावाको। त्यहीँनेरि भूल भुलवनी शोभा लिइरहेको छ। अब हामीले बाहिरबाट लोकेसन पक्र्यौँ, उत्तर दिशामा पनि कहाँ छ भन्ने कुरा अब हामीलाई थाहा भयो, किनभने लाल चबुतरातर्फको 1200 मन्दिरलाई चलाउनै पाइएन। त्यहाँबाट पूर्वपट्टिको 110 मन्दिरको एरियालाई लिएर भूलभुलवनी बनेको छ र त्यही लोकेसनलाई हामीले पक्रिनुपर्छ। अब अलिकति विस्तारमा जाउँ। 4को 4 हारे चौरस हवेली भनियो, त्यसको हिसाब गरेर हेरौँ। लम्बाइपट्टि पनि 4वटा चौरस हवेलीलाई लियौँ, चौडाइपट्टि पनि 4वटा चौरस हवेलीलाई लियौँ। हामीले प्रथम भूममा हिसाब गरेका छौँ, प्रत्येक चौरस हवेलीको लम्बाइ चौडाइ 23 मन्दिरको छ। 23 गुणा 4 गरेपछि 92 हुन्छ र प्रत्येक चौरस हवेलीमा सन्धि छ र सन्धिको चौडाइ 3 मन्दिर छ, किनभने त्यहाँ 2 हार थम्ब र 3 गल्ली शोभा लिइरहेको छ। 4वटा चौरस हवेलीको बीचमा 3वटा सन्धि भयो, एउटा सन्धिको 3 मन्दिर भएपछि 3वटा सन्धिको 9 मन्दिर भयो, त्यसलाई पनि प्लस गर्नुपर्छ। लम्बाइतिर भने पनि त्यही हो, चौडाइतिर भने पनि त्यही हो। 92मा 9 प्लस गर्दाखेरि 101 हुन्छ। अब यहाँनिर हिसाब अलिकति म्याच नभए जस्तो देखिन्छ। हामी बाहिरबाट 110 मन्दिरको एरियालाई लिएर भित्र गएका थियौँ, तर भित्र गएपछि त्यो 101 मन्दिरमा आयो, किनभने चबुतराको जति हामी भित्र जान्छौँ त्यति नै ठाउँ साँगुरो हुँदै जान्छ। त्यसकारण लम्बाइ चौडाइमा अलिकति फरक पर्यो। तर म बताउने छु भुलभुलवनीको लम्बाइ चौडाइ कति हो, यसको उत्तरमा भन्ने छु 110 मन्दिर। हिसाब गर्दाखेरि 101 मन्दिर मात्रै आउँदैछ। अब के गर्ने? अब 101लाई नै 110 बनाइदिने। एक मन्दिरमा 100 हात हुन्छ, यो हिसाबले हेर्ने यदि भने भुलभुलवनीको लम्बाइ चौडाइ 101 मन्दिर हो। तर अलिकति कन्सिडर गरेर एक मन्दिरमा 100 हात हुनै पर्छ भन्ने बाध्यतालाई व्यवस्था गरेर अलिकति केही हातहरू घटाउने हो भने 101 पनि 110 हुन सक्छ। यो 110 मन्दिर भुलभुलवनीको लम्बाइ चौडाइ भित्रको हिसाबले हो, बाहिरको हिसाबले हो भने 101 मन्दिर मात्रै हो। अब यो भाषालाई कसरी बुझ्ने, एउटा प्र्याक्टिकल उदाहरण दिन चाहन्छु म। भारतमा भारू पैसा 10 रुपियाँ हो भने 10 रुपियाँको मूल्य 10 हो भारतमा, तर नेपाल जाने बित्तिकै त्यो 16 रुपियाँ हुन्छ। नेपाल गइसके पछाडि पैसाको मूल्य आफै बढ्यो। त्यो भित्रको 110 मन्दिर भनेको नेपालकै पैसा सम्झिनुपर्छ र बाहिरको 110 मन्दिर भनेको भारतकै पैसा सम्झिनुपर्छ। एक्सचेन्ज गर्ने हो भने मूल्यमा फरक पर्छ।
अब आउनुहोस् 110 मन्दिरको एरियाभित्र भूल भुलवनी कसरी बनेको छ त्यो शोभालाई हेरौँ। 101लाई 110 बनाउँदाखेरि प्रत्येक भूल भुलवनीको मन्दिर 91 हातको बनेको छ। लम्बाइतर्फ 110 मन्दिर छ अनि चौडाइतर्फ पनि 110 मन्दिर नै छ। 110 र 110लाई गुणन गरौँ 12,100 आउँछ। परमधाममा सखीहरूको सङ्ख्या कति छ? 12,000 छ। यहाँ मन्दिरको सङ्ख्या कति आयो? 12,100 आयो, 100 अझै बोनस आयो। अब त्यो 100 मन्दिरको एरियालाई अलिकति डिजाइन बनाइदिउँ र प्रत्येक सखीको लागि एउटा एउटा मन्दिर छुट्याइदिउँ, हिसाब किताब मिलिहाल्छ। गर्दा 12,000 मन्दिरमा भूल भुलवनी छ र 12,100 मध्ये 100 जो बचेको छ त्यहाँनिर बीचमा चोक छ र त्यो चोकमा चबुतरा बनेको छ। अब यहाँको चोक र चबुतरा कस्तो छ त्यो पनि हेरौँ। 10 बाई 10 को चोक छ, यानि कि लम्बाइ पनि 10 मन्दिर छ, चौडाइ पनि 10 मन्दिर छ। 10 गुणा 10 गर्ने हो भने 100 हुन्छ। त्यो चोक हो। चोकमा चबुतरा शोभा लिइरहेको छ। चबुतरा 8 बाई 8 को छ, यानि कि चोकबाट चारैतर्फबाट एक एक मन्दिरभित्र गएपछि चबुतरा बनेको छ। 10 मन्दिरबाट दुवैतर्फबाट एक एक मन्दिरभित्र जाने हो भने 10मा 2 माइनस हुन्छ, 8 बच्छ। लम्बाइपट्टि पनि 8 छ, चौडाइपट्टि पनि 8 छ। 8 गुणा 8 बराबर 64 हुन्छ। 64 मन्दिरको चबुतरा बनेको छ र त्यो चबुतराको उचाइ 1 सिँढी छ। परमधाममा मुख्य 3 प्रकारको चबुतरा हुन्छ भनेर मैले भनिसकेको छु। या त एक भोम अग्लो हुन्छ, या त 3 सिँढी अग्लो हुन्छ, या त 1 सिँढी अग्लो हुन्छ। यो भूल भुलवनीको बीचको चबुतरा 1 सिँढी अग्लो छ। अब चोकमा चबुतरा बने पछाडि त्यहाँ गल्लीहरू पनि बने, किनभने हामी एक एक मन्दिरभित्र गइसकेका छौँ। यो त भन्नै परेन गलीको चौडाइ एक मन्दिर हुन्छ भनेर। गलीको लम्बाइ 9 मन्दिर छ, चौडाइ 1 मन्दिर छ। यस्ता 4वटा गली चबुतराको वरिपरि देख्न सकिन्छ। त्यो गलीको माध्यमबाट हामी चबुतराको परिक्रमा गर्न सक्छौँ। अब चबुतराको शोभालाई अलिकति हेरौँ। चबुतराको एउटा किनारमा 8वटा थम्बले शोभा लिइरहेको छ, मध्यमा सिंहासन छ र चोकको सबैतिर मन्दिरहरूको शोभालाई देख्न सकिन्छ। मध्यको चोकको चारैतिर आठैतिर मन्दिरै मन्दिर छ, त्यो भूल भुलवनीको मन्दिर हो। अब त्यहाँ कस्तो खालको शोभा छ त्यसको वर्णन गरौँ। पहिले त महामती प्राणनाथजी महाराजले चौखुट्टे चबुतराको चारैतर्फको शोभा कस्तो हुन्छ जुन वर्णन गर्नुभएको छ त्यो सुनाउँछु, त्यसपछि अन्य शोभाको वर्णनतर्फ हामी जानेछौँ। कै चौखुट्टे चबुतरे मन्दिर आठौं हार, चली चार गलियां चौकथे हार आठ थम्ब गली 12 भनेर वर्णन गर्नुभएको छ प्राणनाथजी महाराजले। कै चौखुट्टे चबुतरे, चौखुट्टे चबुतराहरू धेरै छन् यो भावमा होइन। चौखुट्टे चबुतरेको चारैतर्फ कै मन्दिरहरू छन् यो भावमा लिनुपर्छ, किनकि चौखुट्टे चबुतरा एउटा मात्रै छ। अगाडि भनियो मन्दिर आठौं हार, त्यहाँनिर 8 हार मन्दिरको शोभालाई देख्न सकिन्छ। चौखुट्टे चबुतराको प्रत्येक दिशामा 8 हार मन्दिर छ। एउटा हारमा 50 मन्दिर छ, 50 को 8 हारे मन्दिर छ भनेपछि एक दिशामा 400 वटा भूल भुलवनीको मन्दिर छ।
एक दिशामा 400 भए पछाडि चार दिशाको 1600 मन्दिर भयो। अब कुनातर्फ जाउँ, कुनामा चारवटा कुना छ, प्रत्येक कुनामा 50 को 50 हारे भुलभुलवनीको मन्दिर छ। 50 गुणा 50 गर्दा 2500 हुन्छ। एउटा कुनामा 2500 मन्दिर भयो भने चारवटा कुनामा 10,000 मन्दिर भयो। हामीले पहिले नै क्यालकुलेसन गरेर 1600 निकालिसकेका छौँ। त्यो 1600 पनि प्लस भयो गर्दा 11,600 मन्दिर भयो। चली चार गलिया चौक थे, हार 8 थम्ब गली 12। यहाँ चार गली चोकबाट निस्किएको छ भन्ने शब्द आयो। प्रत्येक गलीको चौडाइ एक मन्दिर छ र लम्बाइ 50 मन्दिर छ। एक दिशामा यस्तो गली दुईटा छ भनेपछि चारवटा दिशामा यस्ता गली 8वटा भए। एउटा गलीको लम्बाइ 50 मन्दिर छ भने 8वटा गलीको 400 मन्दिर भयो। हामीले 11,600 क्यालकुलेसन गरिसकेका छौँ। अब प्लस 400 भयो गर्दाखेरि 12,000 मन्दिरको शोभालाई त्यहाँ देख्न सकिन्छ। भुलभुलवनीको प्रत्येक मन्दिरमा देख्दाखेरि चारवटा दरवाजा छन्, तर गिन्तीको दुईटा मात्रै हुन्छ। चारैवटा दरवाजालाई गन्न सकिँदैन। यदि गन्दै जाने हो भने दोहोरिन्छ। एउटा एउटा गन्दै जाने हो भने दरवाजाको सङ्ख्या कति पुग्छ त्यसको हिसाब अब गरौँ। 12,000 मन्दिरमा एउटा मन्दिरमा दुईवटा दरवाजाको हिसाबले 24,000 दरवाजा भयो। 24,000 दरवाजाको क्यालकुलेसन यदि गरियो भने केही दरवाजाहरू एक्स्ट्रा छन्, त्यसको गिन्ती 24,000 अन्तर्गत हुन सक्दैन, त्यसकारण एक्स्ट्रा गिन्ती गर्नुपर्ने हुन्छ। लम्बाइदेखि चौडाइतर्फ जाने हो भने 111मा दिवालको एउटा दरवाजा ज्यादा हुन्छ भने चौडाइ कति छ? 110 मन्दिर छ। 110 मन्दिरको 110वटा दरवाजा चौडाइतर्फ बढी भयो। लम्बाइतर्फ पनि 110 दरवाजा बढी हुन्छ। 110 प्लस 110 गरौँ 220 हुन्छ। त्यो एक्स्ट्रा दरवाजा हो। त्यो 111वां दिवालको एक्स्ट्रा दरवाजा हो। अब चोकको चारैतर्फ 40वटा दरवाजालाई देख्न सकिन्छ। यहाँ पनि एकतर्फको 10वटा दरवाजाको हिसाब गरिएको हुँदैन र लम्बाइ चौडाइको 10-10 दरवाजालाई जोड्ने हो भने 20 भयो। हामीले 220 त पहिल्यै एक्स्ट्रा दरवाजा पुर्याइसकेका छौँ, त्यसमा अझै 20 प्लस भए पछाडि 240 भयो। अब 24,000मा 240 जोड्नुपर्छ। टोटल दरवाजाको सङ्ख्या 24,240 आउँछ। कहाँ? भुलभुलवनीमा। यो भुलभुलवनीको शोभा हो। अब लीलाको वर्णन गरौँ। त्योभन्दा पहिले दोस्रो भोमकै विशेषताको रूपमा खडोकलीलाई पनि लिइन्छ, त्यसको वर्णन गरौँ। त्यस पछाडि दुईटै स्पोर्टको लीलालाई एकैसाथमा वर्णन गरौँ। भुलभुलवनीको मन्दिरबाट 15 मन्दिर उत्तरतर्फ गइसके पछाडि खडोकलीमा पुग्न सकिन्छ। 15 मन्दिर जानुपर्छ। यसलाई पुलको भावमा लिएको छ। अब हिसाब गर्दै जाने हो भने भुलभुलवनीको एउटा मन्दिर, त्यस पछाडि दुई हार थम्ब 3 गलीको 3 मन्दिर प्लस भयो, भित्री हार 6000 मन्दिरको 1 मन्दिर प्लस भयो, दुई हार थम्ब 3 गलीको 3 प्लस भयो, बाहिरी हार 6000 मन्दिरको 1 मन्दिर प्लस गर्दाखेरि 9 मन्दिर हुन्छ। तर यो 9 मन्दिर एक मन्दिर बराबर 100 हातको हिसाबका छन्। भुलभुलवनीको मन्दिरको हिसाबले हेर्ने हो भने 9 मन्दिर नै 10 मन्दिर हुन्छ। त्यसकारण विदाउट कन्फ्युजन सिधा शब्दमा भन्ने हो भने भुलभुलवनीदेखि दोस्रो भोमको किनारसम्म लिने हो भने 10 मन्दिर छ। 15 मन्दिरको पुलमध्ये 10 मन्दिरको हिसाब आयो। अब 5 बाँकी रह्यो, त्यो 5 को पनि हिसाब गरौँ। अब चाहिँ पुल जस्तो देखिन्छ त्यो 10 मन्दिरसम्म पुल जस्तो देखिँदैन, किनभने त्यो दोस्रो भोमकै जमिन जस्तो लाग्छ। तर पुलको भावमा लिएकोले गर्दा यसलाई पुल भन्ने शब्द नै प्रयोग गरिएर यहाँ व्याख्या गरिँदैछ। अब चाहिँ पुल लागे जस्तो देखिन्छ, किनभने चबुतराको किनारमा हामी छौँ, दोस्रो भोमको छौँ। अब खडोकलीसम्म पुग्नको लागि 4 मन्दिर पार गर्नुपर्छ, किनभने प्रथम भोममा परिक्रमाको रोस छ जसको चौडाइ 1 मन्दिर छ, त्यसलाई पार गर्नु पर्यो। चबुतरालाई परिक्रमा गर्नको लागि जमिनमा 2 मन्दिर चौडा रोस छ, त्यसलाई पनि पार गर्नु पर्यो। त्यस पछाडि ताडवनको रोस आउँछ 1 मन्दिर चौडा, त्यसलाई पनि पार गर्नु पर्यो। हामी कति हिँड्यौँ? 4 मन्दिर हिँडिसकेका छौँ। अब 4 मन्दिर हिँडिसके पछाडि खडोकलीमा पुगिन्छ। खडोकलीको लम्बाइ चौडाइ 30 मन्दिर हो। यसको दिवालको मोटाइ 1 मन्दिरको छ। त्यसकारण खडोकली माथि जुन पडोसाल बनेको छ त्यो पडसालबाट पुरा परिक्रमा गर्न सकिन्छ। खडोकलीको पडसाललाई समेत लिने हो भने 5 मन्दिर हुन्छ। अब 10 मा 5 जोडौँ, 15 भयो। यो 15 मन्दिर चौडा र 30 मन्दिर लम्बा पुलको वर्णन हो। अब त्यो पुल माथिबाट हिँडेर खडोकलीमा पुग्न सकिन्छ। अब खडोकलीको अलिकति शोभाको वर्णन गरौँ। 30 मन्दिर लम्बा चौडा मध्ये 1 मन्दिरको दिवाल आएको कारणले गर्दाखेरि 28 मन्दिरको एरियामा पानी छ। सिँढीबाट झरेर जल चबुतरामा पुग्न सकिन्छ, कम्मरसम्म पानी आउँछ। जल चबुतराको चौडाइ 1 मन्दिरको छ र खडोकलीमा पानी 3 भोम गहिरो छ। जमिनबाट हेर्ने हो भने खडोकलीको उचाइ 2 भोम छ, तर पानीको गहिराई 3 भोम छ, किनभने परमधाममा 1 भोम गहिरोबाट पानी सुरु भएको छ। जमुनाजीको गहिराई पनि 1 भोम छ, हौजकोसर तलावको गहिराई पनि 1 भोम छ। जहाँ जहाँ चेबच्चा आउँछ जमिनमा त्यसको गहिराई 1 भोमकै हुन्छ। 3 भोम गहिरो पानी छ र पानी कस्तो छ त्यो त भन्नै पर्दैन, त्यो दुधभन्दा पनि उज्जवल छ अनि मिश्रीभन्दा पनि मिठो छ। यो खडोकलीको शोभा हो। अब लीलाको वर्णन गरौँ। पहिले भूल भुलावनीमा जाउँ, त्यसपछि हामी खडोकलीतर्फ आउँ, किनभने भूल भुलावनीमा यस्तो खालको हामी लीला गर्छौँ, त्यो लीला गरिसकेपछि खडोकलीमा आएर स्नान गर्नै पर्ने हुन्छ। दोस्रो भोमको लीलाको मस्ती नै त्यही हो, खेल गर्ने, झिलना गर्ने, श्रृङ्गार गर्ने, यो कस्तो क्रममा छ त्यो व्याख्या हुँदै जानेछ। अब भूल भुलवनीको लीलालाई सुनौ। प्राणनाथजी महाराज भन्नुहुन्छ, इन ठौर खेल रुहनका बहुत भई भुलवन, हो त हाँसी इत खेल्थे रङ्ग रस बढत रुहन। भूल भुलवनीको मन्दिरमा बहुत भूल भुलवनी हुन्छ, भुलिन्छ। संसारलाई पनि भुलवनी भनेको छ, शरीरलाई पनि भुलवनी भनेको छ, किनभने शरीरलाई श्रृङ्गार गर्न थाल्दाखेरि कति घन्टा जान्छ थाहा नै हुँदैन, भुलवनी भइहाल्यो नि। शरीर पनि भुलवनी हो, अनि परमधाममा पनि रङ्गमहलको दोस्रो भूममा भुलवनी छ। संसारका मान्छेहरू पनि भुलवनीमा भुलिरहेका छन्, ब्रह्मात्माहरू पनि भुलवनीमा भुलिरहेका छन्, तर संसारका मान्छेहरू संसारकै भुलवनीमा भुलिरहेका छन्, ब्रह्मात्माहरू रङ्गमहलको दोस्रो भूमको भुलवनीमा भुलिरहेका छन्। बोलो श्री प्राणनाथ प्यारे की। हेर्दाखेरि संसारका जस्ता देखिन्छन् ब्रह्मात्माहरू, तर संसारका होइनन्, उनीहरू परमधामवासी हुन्। मोमिन उजु जब करे पीठ देवी दौ जहानको, हौज जोई जो अरसमे रुही गुसल करे नमो भनिएको छ। मोमेनहरू शुद्ध गर्छन् भने पनि यहाँकै तलाउमा स्नान गरे पनि उनीहरू हौज कोसर र जमुनाजीमा हामी झिलना गर्दैछौँ भन्ने भाव राख्छन्। त्यस्तो दर्जा छ ब्रह्मात्माहरूको। अनि पाकन होइन पानी चाहिए अर्शका जल भन्छौँ हामी।
यो संसारको पानीले पवित्र हुन सक्दैन, अरसको जल परमधामको पानी चाहिन्छ भनेर हामी संसारमै नुहाउँछौँ। हाम्रो शरीर संसारकै पानीले भिज्छ, तर त्यो भाव हामी परमधामको कहिले जमुनाजीमा हामी झिलना गरिरहेका हुन्छौँ, कहिले खजानेका तालमा गएर झिलना गरिरहेका हुन्छौँ, कहिले पोखराज तालको चार धारामा हामी स्नान गरिरहेका हुन्छौँ, कहिले अधबीज कुण्डको 16 धाराको झरनाभित्र बसेर स्नान गरिरहेका हुन्छौँ। किनभने हामी को हौँ? परमधामको ब्रह्मात्माहरू हौँ। यिन ठौर खेल रुहनका बहुत भई भुलवन, हो त हाँसी त खेल्ते रङ्ग रस बढत रुहन। अब अझै महत्त्वपूर्ण एउटा कुरा आयो, हो त हाँसी त खेल्ते। खेले पछाडि हाँसी हुन्छ, हाँसो हुन्छ, विनोद हुन्छ। यो त हुन्छै हुन्छ, जहाँ खेल हुन्छ त्यहाँ हाँसो त हुन्छै हुन्छ, त्यो डेफिनेटली हो। सुन्दर साथजी, हाँस्ने र मुस्कुराउने वरदान त हामीले परमधामदेखि नै लिएर आएका हौँ। किनभने परमधाममा हामी मुस्कुराउँथ्यौँ, अहिले भर्खरै भुलभुलवनीमा हामी मुस्कुरायौँ। भुलभुलवनीमा मात्रै होइन, सातवीं भोम आठवीं भोममा जब हामी दुई ताली हिन्डोलामा झुल्छौँ त्यति बेला पनि मुस्कुराउँथ्यौँ, झुल्दै हाँस्दै। यो लीला सातवीं भोम आठवीं भोममा चल्छ। अनि परमधामको माणिक पहाडको एउटै हिन्डोलामा 12,000 सखीहरू बसेर पनि हाँसेकै हो। यस्ता थुप्रै लीलाहरूमा हामी हाँसेका थियौँ। जब ब्रजमा आयौँ, ब्रजमा पनि हामी हाँस्यौँ। जब श्रीकृष्णजीसँग पूर्णिमाको साँझमा ढोलक बजाउँदै पुरा गोकुल नगरीको परिक्रमा लगाउँथ्यौँ, त्यति बेला नाच्थ्यौँ पनि, हाँस्थ्यौँ पनि, गाउँथ्यौँ पनि, मुस्कान साथैमा रह्यो। रासलीलाको आनन्दमा पनि हामी हाँस्यौँ, एकछिन रोयौँ, त्यो अलग कुरा हो। त्यो पनि हाँसोलाई नै अझै अखण्ड बनाउनको लागि गरिएको लीलाकै एउटा अंश थियो। अनि जागनीको ब्रह्माण्डमा आएर पनि मुस्कुराउनु पर्छ भनेर प्राणनाथजी महाराजले भन्नुभएको छ। वासना घणो बल्लभ मुने न सौते मुख कर्माणा। वासना मेरो लागि यति प्रिय छन्, यति प्यारो छन् कि उनीहरूको अनुहारमा अलिकति उदासीनता भयो भने मलाई सह्य हुँदैन। जो दुःख मेरी संयोगको तब सुख कैसा मोहे। जब मेरो आत्माहरूलाई दुःख हुन्छ त्यति बेला मलाई सुख कसरी हुन सक्छ? एक दिल्ली अद्वैत भाव, अद्वैत भाव एक दिल्लीको सागर प्राणनाथजी महाराजले संसारमा उतारेर ल्याउनु भयो। अनि अगाडि प्राणनाथजी महाराज भन्नुहुन्छ प्रकाश ग्रन्थको अन्तिम प्रकरणको अन्तिम चौपाईमा, इतही बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम, धने महामत हँस तालिदे, साथ उठा हँसत सुखले। इतही बैठे घर जागे धाम। इतही भनेको संसारमै बसेर घरमा जाग्नुपर्छ, धाममा जाग्नुपर्छ। संसारलाई नै परमधाम बनाउनु पर्छ अनि जागिन्छ, नत्र भने संसारमा बसेर परमधाममा जागिँदैन। त्यसकारणले पुरै परमधामलाई प्राणनाथजी महाराजले संसारमा उतारिदिनु भयो। अनि परमधाम कहाँ छ? यही संसारमा छ, तर कहाँ छ? बैठे बाते करे सकी सो भिस्त भई बैठक। जहाँ बसेर परमधामको चर्चा हुन्छ त्यही नै परमधाम हो। परमधामलाई खोज्न दायाँ बायाँ जानै पर्दैन, यही परमधाम हो जहाँ परमधामको कुरा हुन्छ। र नर्क खोज्न पनि टाढा जान पर्दैन। दुनी बाते करे दुनी कि आखर तित दोजख, जहाँ दुनियाँको कुरा हुन्छ, दुनियाँको परिचर्चा हुन्छ, जहाँ व्यर्थका कुराहरू हुन्छ, त्यही नै नर्क हो। स्वर्ग बनाउने, नर्क बनाउने या परमधाम बनाउने त्यो हाम्रो हातको कुरा हो। इतै बैठे घर जागे धाम। घर जाए धाम भन्ने शब्द आएको छैन, जागे भन्ने शब्द आएको छ। किनकि हामी जाने होइन। तेरे बीच बाट घाट न तत्व कोही, तु करे पाउबिन पन्थ। तिमी परमधाम जाने होइनौ, तिमी परमधाम जाग्ने हो, किनकि तिमी परमधाममै छौ।
खेल हेरिरहेका छौ यो संसारमा। अब आँखा खुल्ने बित्तिकै तिमी मूल मिलावामा आफूले आफूलाई पाउनेछौ। पूर्ण मनोरथ हुए सब काम, सम्पूर्ण चाहनाहरू पूर्ण भए। धनी महामत हस ताली दे। प्राण्यजी महाराज भन्नुहुन्छ, जब परमधाममा ब्रह्मात्माहरू जाग्छन्, धनी श्री राजी महाराज खुसीले ताली बजाउनुहुन्छ हाँसेर, किनकि कहिले मेरो सखी आफ्नो धनीको, आफ्नो खसमको इसकको दावा लिएर परमधाममा फर्केर आउँछिन् भनेर राजी महाराज अहिले पनि बाटो हेरेर बसिरहनु भएको छ। छिपाइया अपनी मेहर में दिखाया और आलम, देखो कौन आवे दौड़ अरस में लेके इश्क खसम। राजी महाराज बाटो हेरेर बसिरहनु भएको छ। जब ब्रह्मात्माहरू जाग्छन्, उनीहरूको निज नयन खुल्छ, परमधामको परात्मको आँखा खुल्छ, त्यति बेला ताली बजाएर स्वागत गर्नुहुन्छ राजी महाराज स्वयंले। साथ उठा हाँसत सुखले, सुन्दर साथहरू पनि हाँस्दै सुखको अनुभूति गर्दै उठ्छन्। जसरी हामी सपना देखे पछाडि जागृतमा आउँदाखेरि हाँस्दै खुसी हुँदै उठ्छौँ, त्यसै गरी नै परमधाममा ब्रह्मात्माहरू जाग्दाखेरि पनि हाँस्छन्, खुसी हुँदै खेलको सुखलाई हृदयमा अनुभव गरेर जाग्छन्। त्यसकारण मुस्कुराउनुपर्छ। मैले त भन्ने गरेको छु, जब मुस्कान ढोकाबाट छिर्छ, दुःख र रिस झ्यालबाट हाम फालेर भाग्छ। किनकि मुस्कान, हाँसो र आँसु एकै ठाउँ बस्ने जातै होइन। जहाँ हाँसो छ त्यहाँ आँसु छैन। कहिलेकाहीँ खुसीमा पनि आँसु झर्छ, त्यो अलग कुरा हो। तर जहाँ हाँसो छ त्यहाँ दुःख छैन, जहाँ दुःख छ त्यहाँ हाँसो छैन। जीवनमा यति धेरै हाँसौँ, यति धेरै मुस्कुराउँ कि दुःख आयो भने पनि एकचोटि सोचोस् कि म गलत ठेगानामा त आइन, अनि फर्केर जाओस्, मेरो लागि यो ठाउँ होइन रहेछ भनेर। हामी परमधाममा पनि हाँस्थ्यौँ। हँसने माग्या खेल, ब्रह्मात्माले हाँस्नको लागि खेल मागे, राजी महाराजले पनि हाँस्नकै लागि रोकेको एक्टिङ गर्नुभयो। तब बर्जे हाँसी करने धनी। भुल भुलवनीमा यस्तो लीला हुन्छ। किन हाँसी हुन्छ? भुल भुलवनी एक स्वच्छ दर्पणले बनेको छ, हिराले बनेको छ, अति स्वच्छ, दुरुस्तै प्रतिबिम्ब देखिन्छ। 12,000 सखीहरूको लागि एउटा एउटा मन्दिर छ। हिँड्दै गर्दाखेरि यति धेरै प्रतिबिम्बहरू बन्छन् कि ओरिजिनलमा सखी कुन हुन्, प्रतिबिम्ब कुन हो छुट्याउनै सकिँदैन। किनकि प्रतिबिम्बले पनि चेतनताको गुणलाई त्यहाँ धारण गर्छ र आफ्नै प्रतिबिम्बमा जब सखी ठक्कर खान्छन् तब उनी हाँस्छिन् र अरूले पनि हेरिरहेका हुन्छन् अनि अरूलाई देखेर अरू सखीहरू पनि हाँस्छन्। यस प्रकारको लीला हुन्छ। अनि एउटा मन्दिरमा चारवटा दरवाजा छ। राजी महाराज एउटा दरवाजाबाट पस्नुहुन्छ अनि तेस्रो दरवाजाबाट निस्किनुहुन्छ। राजी महाराजलाई पछ्याउँदै सखी जान्छन्। राजी महाराज पस्नु भएको दरवाजा त यही हो, तर निक्लिनु कताबाट भयो भनेर कन्फ्युजन हुँदा हुँदै अर्कै दरवाजाबाट सखी पस्छिन् अनि अरू सखीहरू हाँस्छन्। हाँस्यो भनेर रोष हुँदैन। रोशन काउ किनपे भनेर बिहानको भोगको प्रसङ्गमा आउँछ। यस प्रकारको मस्ती भुल भुलवनीमा। अब झिलना गर्न मन लाग्यो। झिलना गर्नको लागि कहाँ जाने? जमुनाजीमा जाने, त्यत्रो टाढा को जान्छ? अनि रङ्गमहलको चबुतराको चार कुनाको 16 हाँसको चेबच्चामा जाने, त्यहाँ पनि नजाने। अनि रङ्गमहलको चाँदनीमा पनि छ चेबच्चा, त्यहाँ जाने होइन, त्यता पनि नजाने, अझै 7 बम माथि चढ्नुपर्छ। कहाँ जाने? अघि हामीले बनाइसकेका छौँ खडोकली। 15 मन्दिर हिँड्ने, त्यस पछाडि खडोकलीमा पुग्यो। अब खडोकलीको पानीमा झिलना गर्ने, आनन्द लिने। इत खडोकली जल हिलोले, धनी साथ झिले झकोले, इत सिंगार करके खेले, ठौर जुदे जुदे जुत्थ मिले। इत खडोकली जल हिलोले। खडोकलीमा जो जल छ, जो पानी छ, त्यो हल्लिएको जस्तो देखिन्छ, किनभने त्यहाँ लीला भइरहेको हुन्छ।
अनि धनी साथ झिले झकुले, त्यहाँ को को झिलना गर्छन्? धनी र साथ। साथ भनेको सुन्दर साथ, धनी भनेको सुन्दर साथको धनी। धनी मेरा प्रभु विश्वका, विश्वको लागि प्रभु होलान्, तर म त मेरो प्यारो नामले बोलाउँछु, म धनी भनेर बोलाउँछु। त्यहाँनिर झिलना हुन्छ, यस्तो मस्ती हुन्छ झिलनाको कि त्यो त शोभा धाममै रही विराज। जसले त्यहाँ गएर झिलना गर्यो उसैलाई मात्रै थाहा छ। शब्दबाट व्याख्या गरेर त्यो आनन्दको अभिव्यक्ति हुन सक्दैन। यी त श्रृङ्गार करके खेले, श्रृङ्गार गरेर यी त खेले भनेको हो, खडोकलीमा खेले होइन। किनभने स्नान गरेर श्रृङ्गार गरिन्छ, न कि श्रृङ्गार गरेर स्नान। झिलना खडोकलीमा हुन्छ, फेरि यी त भुलभुलवनीमा खेले, त्यस पछाडि त्यहाँनिर खेल्ने लीला हुन्छ। र यस्तो प्रकारको अलौकिक लीला दोस्रो भोममा हुन्छ। आज हामीले भुलभुलवनी र खडोकलीको शोभा र त्यहाँ हुने लीलाको दर्शन गर्यौँ। अब फेरि हामी तेस्रो भोममा जाउँ। तेस्रो भोमको विशेषता हो पडसाल। त्यहाँनिर दिनमा 3 प्रहर लीला हुन्छ। त्यो लीला कस्तो छ, त्यो लीलालाई वर्णन प्रारम्भ गरौँ, तर आज होइन, भोलि। बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, 25 पक्ष परम धाम की, आज के आनंद की। प्रणाम।